माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमाले र माओवादी केन्द्र छिट्टै विघटन हुने बताएका छन्। कार्ल मार्क्सको स्मृति दिवसको अवसरमा काठमाडौँमा गरिएको आजको मार्क्सवाद, लोकतन्त्र, समृद्धि र समाजवाद शीर्षकमा आयोजित राष्ट्रिय गोष्ठीमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। उनले अब एमाले र माओवादी बीच पार्टी एकता छिट्टै हुने पनि बताए। उनले भने, पार्टी एकता अहिलेको आवश्यकता हो। यदि हामीले एकता प्रक्रियालाई छिटो सम्पन्न गरेनौँ भने देश फेरि पनि अराजकताको भासमा फस्नेछ। कार्यक्रममा प्रचण्डले एकजना पश्चिम विद्वानले नेपालीले आफ्नो बारेमा आफैले सोचेनन् भने देशकै समाप्त हुने बताएको स्मरण गर्दै त्यो भविष्यवाणी सफल हुन नदिन जिम्मा कम्युनिस्टको काँधमा आएको उनले बताए। उनले युवाहरूलाई देशको जिम्मा दिएर अघि बढौँ भनेको, तर युवाहरूमा नपढ्ने, ज्ञान नलिने तथा चिन्तन नगर्ने बानी विकास भएको बताए। उनले युवाहरूलाई मार्क्सवाद पढ्न र अघि बढ्न आग्रह समेत गरे। यस्तै एमालेका नेता एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल र झलनाथ खनालले पनि छिट्टै पार्टी एकता हुने बताए। उनीहरूले पार्टी एकता नहोला कि भन्ने आशंका नगर्न समेत आग्रह गरे।